Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 13 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र अनुसन्धान सहायक प्रथम चरण तयारी कक्षा रु 2000 मा आजदेखि सुरु भइरहेको छ। यदि तपाईहरु पनि क्लासेस गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी कक्षा पनि आजदेखि सुरु भइसकेको छ, लाइभ अनलाइन क्लासेस। यदि तपाईहरु पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउनुहोला। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। नेपाल वायु सेवा निगम तह 4 र 5, त्यस्तै अनुसन्धान सहायक र राष्ट्रिय वाणिज्य ब्याङ्क सबैको नोट उपलब्ध छन्। यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला किन्नको लागि। त्यस्तै यो शनिबार बिहान 11 बजे नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई मानिन्छ? एसियाको नोबेल पुरस्कार भनेर म्यागसेसे पुरस्कारलाई मानिन्छ। त्यस्तै नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल 3वटा रहेका छन्, सगरमाथा, कञ्चनजङ्घा र ल्होत्से। त्यस्तै पानी पार्न जेठमा गोरु बेलना पर्व कुन समुदायमा मनाइन्छ? पानी पार्नका लागि जेठ महिनामा गोरु बेलना पर्व थारू समुदायले मनाउने गर्दछन्। त्यस्तै युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो? युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र क्रोएसिया हो। त्यस्तै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्दछ? विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्दछ। त्यस्तै रुसमा जार शासनको अन्त्य कहिले भएको थियो? रुसमा जार शासनको अन्त्य सन् 1917 मार्च 15 तारिकका दिन भएको थियो। त्यस्तै फादर अफ ग्रिन रेभोल्युसन भनेर कसलाई चिनिन्छ? फादर अफ ग्रिन रेभोल्युसन भनेर नर्मन बोरलगलाई चिनिन्छ, उनी अमेरिकाका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, घुस लिन नपाउने व्यवस्था सर्वप्रथम कसले गरेका थिए? घुस लिन नपाउने व्यवस्था चाहिँ भीमसेन थापाले गरेका थिए सर्वप्रथम। त्यस्तै वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व ऱ्याडन हो। त्यस्तै मानव विकास सूचकाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल जनसङ्ख्याको आधारमा रोजगारी दरमा कतिौँ स्थानमा पर्न सफल भएको थियो? मानव विकास सूचकाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल जनसङ्ख्याको आधारमा रोजगारी दरमा 5औं स्थानमा पर्न सफल भएको छ। त्यस्तै धनेश्वरी गुफा नेपालको कुन जिल्लामा अवस्थित छ? धनेश्वरी गुफा खोटाङ जिल्लामा अवस्थित छ। त्यस्तै नेपालमा 2068 को जनगणना अनुसार 10,000 भन्दा कम जनसङ्ख्या भएका कतिवटा भाषा छन्? नेपालमा 2068 को जनगणना अनुसार 10,000 भन्दा कम जनसङ्ख्या भएका भाषा चाहिँ 37वटा रहेका छन्। त्यस्तै युवा प्रोत्साहन पुरस्कार 2075 कसलाई प्रदान गरिएको छ? युवा प्रोत्साहन पुरस्कार 2075 सरोज चेपाङलाई प्रदान गरिएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ जुलाई महिनाको पहिलो शनिबार मनाइन्छ। त्यस्तै सन् 1975मा भएको प्रथम विश्वकप क्रिकेट कति ओभरको खेलिएको थियो? सन् 1975मा भएको प्रथम विश्वकप क्रिकेट चाहिँ 60 ओभरको खेलिएको थियो। त्यस्तै दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि लागू गरिएको छ? दिगो विकासको अवधारणा चाहिँ नेपालमा 8औं योजनादेखि लागू गरिएको हो। त्यस्तै ढिकुरे झरना कहाँ अवस्थित छ? ढिकुरे झरना चाहिँ ओखलढुङ्गामा अवस्थित छ। त्यस्तै निशाचरी उपन्यासका लेखक को हुन्? निशाचरी उपन्यासका लेखक साहित्यकार शम्भु गौतम हुन्। त्यस्तै डडेलधुरा बैतडी मूलघाट मार्गलाई के नामाकरण गरिएको छ? डडेलधुरा बैतडी मूलघाट मार्गलाई चाहिँ दशरथ चन्द मार्ग नामाकरण गरेको छ। त्यस्तै नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरूमध्ये धारा 25मा कुन कुन मौलिक हक पर्दछन्? नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरूमध्ये धारा 25मा चाहिँ सम्पत्तिको हक पर्दछ। त्यस्तै नदीहरूदेखि डराउनेलाई के भनिन्छ?
नदीहरू देखेर डराउनेलाई चाहिँ पोट्यामोफोबिया भनिन्छ। त्यस्तै हालको अवस्थामा विश्वको सबैभन्दा बढी सक्रिय ज्वालामुखी कुन हो? हालको अवस्थामा विश्वको सबैभन्दा सक्रिय ज्वालामुखी चाहिँ किलायु ज्वालामुखी हो। त्यस्तै नारायण गोपाल युवा सङ्गीत पुरस्कार 2075 कसलाई प्रदान गरिएको छ? नारायण गोपाल युवा सङ्गीत पुरस्कार 2075 अजर जङ्गमलाई प्रदान गरिएको थियो। त्यस्तै महावीर जैनको माताको नाम के थियो? महावीर जैनको माताको नाम त्रिशाला थियो। त्यस्तै विश्वको सबैभन्दा लामो 3D printed concrete पुल कुन देशमा निर्माण भएको छ? विश्वको सबैभन्दा लामो 3D printed concrete पुल चीनमा निर्माण भएको छ। त्यस्तै एकै ठाउँमा भेला भएर स्याब्रु नाच्ने चलन कुन समुदायमा रहेको छ? एकै ठाउँमा भेला भएर स्याब्रु नाच्ने चलन चाहिँ शेर्पा समुदायमा रहेको छ। त्यस्तै सन् 2018मा विश्व महासागर शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? सन् 2018मा विश्व महासागर शिखर सम्मेलन मेक्सिकोमा भएको थियो। त्यस्तै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुममा कतिवटा स्थानीय तह रहेका छन्? सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुममा 3वटा स्थानीय तह रहेका छन्। त्यस्तै विश्वको पहिलो मौसमी भू उपग्रह कुन हो? भू उपग्रह होइन, उपग्रह। विश्वको पहिलो मौसमी उपग्रह चाहिँ टाइरस 1 हो, TIROS, टाइरस 1। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? 100 किलोवाटसम्मको जलविद्युतलाई चाहिँ लघु जलविद्युत भनेर भनिन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट केयर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। अनुसन्धान सहायक प्रथम चरण, त्यसै राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी कक्षा अनलाइन अफलाइन, त्यस्तै नेपाल वायुसेवा निगम तह 4 र 5 को यही 25 गतेदेखि चाहिँ दोस्रो पत्रको क्र्यास कोर्स हुन लागिरहेको छ रु 2000मा। यदि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर तपाईहरुले त्यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जीके 4 नामले, मनोहर सर मनोहर 4 र smart care academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।